नमस्कार, म लोकध्वज शाह यहाँहरूलाई हार्दिक स्वागत गर्दछु मेरो च्यानल लोकध्वज शाहमा। यस च्यानल मार्फत हामीहरूले विभिन्न विषयमा निर्माण गरिएका चलचित्रहरू, वृत्तचित्रहरू तथा विभिन्न किसिमका फोटोग्राफी तथा भिडियोग्राफीसँग सम्बन्धित विभिन्न इक्विपमेन्ट्सहरूको बारेमा जानकारी गराउने गर्दछौँ। यसै सिलसिलामा आज हामीहरूले तपाईँहरूलाई विशेष किसिमको वृत्तचित्र प्रदर्शन गर्दैछौँ। यो वृत्तचित्र गुल्मी जिल्लाका विभिन्न गाउँहरूमा प्रदर्शन गरिने सराय नाचको बारेमा हो। यो सराय नाचको डकुमेन्ट्री बनाउन हामीहरूले धेरै दुःख गरेका छौँ। प्रत्येक ठाउँमा हामी 2-3 पटक गएका छौँ। त्यो नाचसँग सम्बन्धित विभिन्न विषयहरू जस्तै यस नाचका ऐतिहासिक पक्षहरू, यस नाचको उत्पत्तिबारे पनि हामीले एउटा अनुसन्धान गरेर यो उच्च स्तरको डकुमेन्ट्री हामीहरूले निर्माण गरेका छौँ। आज यहाँहरूलाई यस डकुमेन्ट्री अवलोकन गर्न म हार्दिक स्वागत गर्दछु र सबैभन्दा पहिला त मेरो च्यानल लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने म पूर्ण आशामा छु। हामीहरूले यो डकुमेन्ट्री बनाउनु धेरै दुःख गरेका छौँ। विभिन्न गाउँहरूमा पटक पटक पुगेका छौँ। जस्तो खिचेर ल्याएर त्यस्तै नै राख्ने मात्र नभएर यसलाई एडिटिङ गर्ने, भोइस ओभर दिने, राम्रोसँग एउटा प्रोफेसनल फिनिसिङ गरेका छौँ र हामीले यसमा धेरै नै लगानी गरेका छौँ, धेरै नै दुःख गरेका छौँ। हाम्रो दुःख लगानीको कदर स्वरूप तपाईँहरूले हाम्रो यो भिडियो र हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहुनेछ भन्ने म पुरा आशमा छु र अब हामी यस वृत्तचित्र हेर्नतर्फ लागौँ। धन्यवाद, नमस्कार।
गुल्मी जिल्ला लुम्बिनी अञ्चलको उत्तर स्थित लुम्बिनी अञ्चलका 6 जिल्ला मध्ये एक हो। यस जिल्लाको उत्तरमा बागलुङ, पूर्वमा स्याङ्जा र पर्वत, दक्षिणमा पाल्पा र अर्घाखाँची र पश्चिममा प्युठान जिल्लाहरू पर्दछन्। यसको क्षेत्रफल 1149 वर्ग किलोमिटर छ भने जनसङ्ख्या 2,87,000 छ, जसमा पुरुषमा 80% र महिलामा 63% साक्षर छन्। समग्रमा 71.5% साक्षर छन्। गुल्मी जिल्ला समुद्र सतहबाट 465 देखि 2690 मिटरको उचाइमा रहेको छ। सैनिक टुकडीलाई जनाउने शब्द गुल्मबाट यस जिल्लाको नाम गुल्मी हुन गएको भन्ने एक कथन र विश्वास छ भने अर्कोतर्फ चौबिसे राज्य मध्येको एक राज्य जुन हालको देवीस्थान क्षेत्र पर्दछ, यसैको नामबाट यस जिल्लाको नाम गुल्मी राखिएको हो भन्ने ऐतिहासिक तथ्य र जनविश्वास पाइन्छ। राजनीतिक दृष्टिकोणले यस जिल्लालाई 3 निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ, जसमा 79 गाविसहरू पर्दछन्। यस जिल्लाका अधिकांश गाविसहरूमा कच्ची मोटर बाटो, खानेपानी, विद्युत, विद्यालय, सञ्चार र स्वास्थ्य सेवाहरू उपलब्ध छन्। यस जिल्लाका प्रमुख खाद्य बालीहरू धान, मकै, कोदो, गहुँ आदि हुन् भने प्रमुख नगदे बालीहरू कफी, उखु, भटमास, केराउ, तोरी आदि हुन्। त्यस्तै फलफूलमा सुन्तला यस जिल्लाको प्रमुख फल हो। यस जिल्लाका अधिकांश जनताहरू कृषिमा आश्रित भए तापनि वैदेशिक रोजगार, सैनिक सेवा, व्यापार प्रमुख आय स्रोतहरूमा पर्दछन्। यस जिल्लामा गाई, भैँसी, बाख्रा, बङ्गुर प्रमुख पशुपालनको रूपमा पाल्ने गरिन्छ। साथै कुखुरा, हाँस, परेवाहरू पनि विभिन्न प्रयोजनको लागि पाल्ने गरिन्छ। गुल्मी जिल्ला कला संस्कृतिहरूको दृष्टिले पनि निकै सम्पन्न मानिन्छ। यस जिल्लाका विभिन्न समुदाय तथा क्षेत्रहरूमा विविध कला संस्कृतिहरू देख्न सक्दछौँ।
प्राचीन कालदेखिका केही कला संस्कृतिहरू पनि यस जिल्लामा जीवितै रहेको पाउँदछौँ। वास्तवमा गुल्मेलीहरूका विविध कला संस्कृतिहरू गुल्मेलीहरूलाई मनोरञ्जन प्रदान गर्ने मात्र नभएर एकता, मित्रता र सद्भावमा बाँध्ने माध्यमहरू पनि बनेका छन्। सराई गुल्मीका हालका विभिन्न गाविसहरूमा तात्कालीन भुरे टाकुरे राज्यकालदेखि नै प्रचलित रहेको भुरे टाकुरे राज्यकालका प्राप्त प्रमाणहरू तथा त्यस समयका यी सराईको लागि बनाइएका हतियारहरूले प्रमाणित गर्दछन्। भुरे टाकुरे राज्यकालमा एक राज्यले अर्को राज्यलाई तर्साउन, शक्ति देखाउन र आफ्ना जनताहरूका बीचमा मनोरञ्जन र एकता गराउन सराईको विकास भएको पाउँदछौँ।
जान्छौँ उहाँ पार जान्छौँ, यहाँ बस्ने ठाउँ छैन हिँड।
मलाई यो सरायको विषयमा मैले सुनेको के हो र मलाई लाग्ने पनि के हो भने पाल्पाको पूर्वपट्टि अहिलेको आधा स्याङ्जा गरिकन त्यहाँ पारकोट भन्ने राज्य थियो, त्यहाँ राणा मगरहरू थिए। पश्चिमबाट आउने एउटा खस जाति छ, एउटा ठकुरी राजपूतको रूपमा दक्षिणबाट सोझै उत्तर आउने केही ठकुरीहरू छन्, तिनीहरू चाहिँ खस नभएर स्वयं आर्य, स्वतः आर्यहरूकै, आर्य त सबै आर्य हो, तर त्यो थियो। अनि तिनीहरू चाहिँ आइसकेपछि यो लडाइँहरू जो भयो भइसकेपछि पारकोटे राजाहरूले त्यो आक्रमणहरूलाई जिते, राणाहरूले जिते। जितिसकेपछि उनीहरूले भगवतीको बडो खुसी रमाएर उनीहरूले भगवतीको पूजा गरे र तरबार समाएर नाचे, पूजा गरे। अनि पछि सराय, सराय भनेको के भने सर भयो, सर भनेको जित्यो भनेको।
अनुमानित यो कति वर्ष अगाडि?
यो चाहिँ 11औं शताब्दीतिरको कुरा हो। 13औं शताब्दीपछि अनि व्यापक रूपले लिएर कहीँ कहीँ स्याङ्जा पनि छ।
पहिलेदेखि अरूले सिकाउँदै आएको। हामीले चाहिँ चोटपटक नलागोस् भनेर हामीले गुरु पूजा गर्ने गर्छौँ होइन। सधैँ सिकिसकेपछि अन्तिममा चाहिँ हामीले सिकेर अन्तिम दिन हामीले गुरु पूजा गर्ने चलन छ। त्यस्तो चोटपटक लाग्दैन यो खेल त।
हतियार तपाईँहरूले आफ्नै व्यक्तिगत रूपमा ल्याउनुहुन्छ कि कुनै कोर्टबाट कतैबाट लिनुहुन्छ?
हाम्रो यो व्यक्तिगत पनि छ, हाम्रो यो कोटबाट।
कति समय भयो तिमीले यो लोहोरो नचाउन थालेको?
पोहोरबाट।
अनि यो नच्न आफै सिकेको कि अरू कसैले सिकाइदिएको तिमीलाई?
अरूले सिकाएको।
यो तपाईँले समात्नु भएको छ नि यो ढाल, यो चाहिँ कहाँबाट ल्याउनु भयो, घरबाट कि कोर्टबाट? कति वर्ष पुरानो हो यो? तपाईँलाई थाहा छैन? यो तपाईँको आफ्नै व्यक्तिगत हो कि कुनै कोर्टको, मन्दिरको?
मेरै निजी हो।
तपाईँको नाम के पर्यो?
मेरो पालपाली माइलो, पालपाली माइलो।
पालपाली माइलो। अनि सराय नाच्न लागेको कति भयो?
अहिले भयो होला नि त 40 वर्ष भयो।
40 वर्ष।
हजुर।
अनि तपाईँलाई आजसम्म सराय नाच्दाखेरि केही चोटपटक लागेछ कि नै?
आजसम्म लागेको छैन।
अनि तपाईँले यसरी यहाँ मन्दिरको सेवा गरे बापत, आफ्नो कलाबाट मन्दिरको सेवा गरे बापत के पाउनुहुन्छ त फेरि?
हजुर। मैले यसो कुखुराको टाउका पाउँछु, बोकेको टाउका पाउँछु, बोकेको या पाडाको जे खान्छ उही लैजा भन्नुहुन्छ। अब मेरी छोरी नाच्चे, बुढी नाच्चे, दिदी बहिनीहरू जो पनि नाच्छन् मसित। भजन भयो, बिहाताल भयो, लाखे नचाइमा दिनभरि रातभरि नाचिन्छ तिजमा।
ए, तपाईँको त्यसमा यो एरियाको टप डान्सर हो।
म त।